88 वर्ष उमेर पुग्दा पनि आउन पायो, मलाई खुसी लागेको छ।
राम्रो लाग्यो।
कस्तो तपाईँको पहिलाको याद आयो कि?
अहिले हामी पनि यस्तै दुःख गरेको थियौँ।
हजुर।
हामीले यही काम गरेको, साह्रै राम्रो बनाएको, त्यो दुरुस्त बनाउनु भएको रहेछ। बन्दुक यहाँ माथि समाए, यहाँ यसले त्यो दुःख गरेको।
हाम्रो बुवालाई यो फुलबाट सम्मान गरिदिनको लागि म हाम्रो महामहिमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म तेह्रथुम जिल्लामा जन्म भएको हो, सेरजुङ गाविसमा। अनि अहिले यो यत्रो उमेर 88 वर्ष उमेरमा यहाँ आइपुग्नु गए। फेरि पहिले पनि 1956मा ब्रिटिस आर्मीमा के अरे इन्लिस्टेड भएर आएको, अहिले फेरि अन्तिम 88 वर्ष उमेर पुग्दा पनि आउन पायो। एकदम त्यसमा एकदम मलाई खुसी लागेको छ। र यो यहाँ आज जति कार्यक्रम गर्ने हाम्रो वंश साथीहरू मित्रहरूलाई ठुलो ठुलो धन्यवाद छ। राम्रो योजनाहरू मिलाउनु भयो, ठिकै छ। र हामी सबैलाई मलाई एकदम खुसी लागेको छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
कस्तो तपाईँको पहिलाको याद आयो कि?
अहिले हामी पनि यस्तै दुःख गरेको थियौँ।
हजुर।
हामीले यही काम गरेको।
त्यस्तै त्यस्तै याद आयो होला होइन?
सम्झौता भयो।
पुरै हेर्नुभयो नि फिल्म?
साह्रै राम्रो बनाएको।
बुवालाई फिल्म देखाउनु पायो, त्यही नै हामी भाग्यमानी।
साह्रै राम्रो।
वीर गोर्खाली हिरो चाहिँ यता यता हेर्नुपर्ने, उता हेर्नु।
साह्रै राम्रो फिल्म बनाएको रहेछ। दुरुस्त पहिले हामीले पनि त्यस्तै दुःख गरेको थियो, त्यो दुरुस्त बनाउनु भएको रहेछ। साह्रै खुसी लाग्यो।
सेम यस्तै थियो है बुवा पहिला? सेम यस्तै थियो नि पहिला पनि लडेको।
हामी यही गरेको, त्यही भएर यही हो।
घरको याद
योभन्दा साह्रो थियो।
घरको याद आउने है?
यो त धेरै कुदेर लड्नु पर्थ्यो। हामी त पक्का कि यसो गरेर यसले यसो घिचेर, यसरी घिचेर बन्दुक यहाँ माथि समाए, यहाँ यसले
गोर्खा
त्यो दुःख गरेको यही जग्गामा,
मलेसियामा।
यही मलेसिया।